के खानुहुन्छ हजुरले?
एउटा सानो बियर ल्याउनु न, गर्मी भयो।
ल खानु चिसो बियर।
होस्, thank you.
अरू केही खाने हो र?
यसो आलु चप ल्याउनु न एउटा।
यहीँ शीतल रहेछ है, यहाँ बस्नु मिल्छ होला नि भाइ।
हुन्छ, बस्नु न।
अनि भाइको घर चाहिँ कहाँ पर्यो होला?
मेरो पारी नवलपुर।
नवलपुर हो।
नवलपुर चोक।
गर्मी छ होला त्यता नि है।
गर्मी छ, गर्मी बढ्दो छ त्यता नि, गर्मी छ। आज सानो कामले आएको थिएँ यता।
लिनु आलुचप।
हुन्छ, हस्, धन्यवाद।
हजुरलाई चाहिँ केही होला नि त।
मलाई दुईटा अन्डा एउटा चाउचाउ बनाइदिनु है।
दुईटा अन्डा एउटा चाउचाउ हुन्छ।
के हाल्नु हो?
हजुर, मैले के हालेर?
के हाल्नुभयो हजुरले यहाँ? होइन, भर्खरै हाल्नुभयो, मैले देखिरहेँ त।
मैले केही पनि हालेको छैन, त्यतिकै झुटो नबोल्नु है।
नहालिकन कसरी हुन्छ त यो? भर्खरै उम्लिसक्यो, अघिसम्म चाहिँ तरलमा थियो। एकचोटि खाएर हेर्नु तपाईँले।
केही पनि हालेको छैन मैले,
मैले यहाँ भर्खरै मोबाइल झिक्दाखेरि देखिरहेको छु तपाईँले हालेको यहाँ।
झुटो कुरा नगर्नु है। मैले त्यहाँ केही पनि हालेको छैन, मैले छोएकै छैन त्यहाँ।
के तपाईँ चोर डकैती हो क्या? मान्छे बिहोस बनाएर चाहिँ यसरी चाहिँ लुट्ने बानी गर्नुहुन्छ क्या तपाईँ?
के कुरा गरेको तिमीले यार?
के भयो के भयो?
यहाँ भर्खरै मैले यहाँ मोबाइल झिकिरहेको छु, उहाँले के हालिदिनु भयो मेरो गिलासमा?
के हाल्नु भयो र?
केही हालेको छैन साउनी, त्यत्तिकै भन्नुहुन्छ उहाँ।
नहाले भए मैले भन्छु, तपाईँ आएर बस्नुभयो, मैले बस्न दिएँ। अहिले मैले मोबाइल झिक्दा तपाईँले यहाँ के हाल्नुभयो? मलाई बिहोस गराउन हाल्नुभयो कि लुट्नलाई हाल्नुभयो के त? मलाई मेरो त पैसा खर्च भइसक्यो, मैले बियर खोलिसकेँ। ल खाएर हेर्नुहोस् त तपाईँले।
तपाईँले खानु नि त, ल खाएर देखाइदिनु नि त।
मैले केही नै हालेको छैन, मैले किन खाने बियर खाएकै छैन मैले कहिले।
अब मेरो आँखाले देखेको झुट हुन्छ?
नखाए खानु नि त तपाईँले, खानु भनेपछि देशी खानु नि त, के भयो त? ल हेरौँ हामी पनि।
कहाँ म बाहुनको छोरो रक्सी खान्छ र बियर खान्छ भने के?
कस्तो बाहुनको छोरो, म पुलिस केस गरिदिन्छु हेर्नुहोस्। भर्खरै मैले तपाईँले हालेको देखाएको छु, म यहीँ मोबाइल झिक्दाखेरि हालेको देखाएको छु। मैले भर्खरै पुलिस बोलाइदिन्छु, म पुलिसको मान्छे हो।
यहाँ उम्ल्या जस्तो हुन्छ त, सेतो सेतो सबै नहाले भए त्यस्तो हुन्छ त।
अनि म आएर यो
खानु नि त, अब केही नगरेर मान्छे किन डराउनु पऱ्यो र?
तपाईँले के खाएर प्रमाण गराउनु, नत्र म पुलिस बोलाइदिन्छु, म सार्वजनिक मुद्दा हालिदिन्छु हेर्नुहोस्। तपाईँलाई जेलमा लगेर इन्भेस्टिगेसन गर्छु
मैले केही नै हालेको छैन, म बाहुनको छोरोले कहाँ बियर खान्छ त नि?
मैले मोबाइल झिक्दा झिक्दै तपाईँले यहाँ हालेको मैले देखाएको छु। मेरो आँखाले मैले खाने कुरोमा गल्ती हुन्छ? तपाईँले हालेको प्रमाण मसित छैन साउनी, पैसा पनि तिर्दिनँ र मैले पुलिस बोलाएर उहाँलाई चौकीमा लान्छु। यसको जवाब तपाईँ हुनुपर्छ। उहाँले हालेको मैले देखाएको छु।
मलाई थाहा छैन, मलाई त केही पनि थाहा छैन। तपाईँलाई खानु त एकपल्ट, म त दोकानमा आउनुभयो दिएँ, मलाई के थाहा, मेरो केही गल्ती छैन यहाँ।
म फोन गरिदिन्छु म।
ल ल म खान्छु यहाँ बाहुनको छोरो।
ल खानुहोस्।
राम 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 राम।
मान्छे यसरी चाहिँ बिचमा नचिनेको मान्छे आएर
ल ल केही हालेर चाहिँ त मैले खाएँ नि त, केही हालेर
त्यति खाएर हुन्छ, त्यति खाएर थाहा हुन्छ। तपाईँले भर्खरै हालेको दबाईले यति खाएर असर गर्छ, पुरै खाएर देखाउनुहोस् मलाई। दबाई हालेको नहालेको मलाई प्रमाण चाहियो।
पुरै खानु न,
केही हाले छैन भनेर पताउनु हुन्न तपाईँहरूले। अब के गर्ने बाहुनको छोरो
नपत्याउने भए तपाईँले नचिनेको मान्छेको गिलासमा आएर त्यहाँ के हाल्नुभयो त यहाँ? मलाई बिहोस गराएर लुट्नलाई आउनु भएको तपाईँ?
के हालेर चाहिँ त खाएँ त मैले। ल
एकछिन बस्नु, थाहा हुन्छ नि असर हुन्छ हुन्न अहिले।
केही हाल्नु भएकै रहन्छ, तपाईँ आफै शङ्का गर्नुभएको, केही पनि हाल्नु भएको रहेन।
होइन, मैले प्रष्ट देखेको हो, उहाँले के हालेको मलाई थाहा भएन, तर उहाँले हाल्नु भएको
खानुभयो त उहाँले।
के अझै हाल्नु भएको भनेर हेर्नु त साउनी, हालेको भए मैले खाने त यो।
100% हाल्नु भएको। ल ल ल, तपाईँले हाल्नु भएको छैन साउनी, कति भयो पैसा म दिन्छु। मुड अफ भयो यार यस्तो मान्छेसित बसेर। कति भयो मेरो हिसाब?
के को मुढा पुग्ने हावा हावामा कुरा गर्दा।
450।
750। लौनु पैसा।
साउनी साउनी
हजुर
यो हटाइहाल्नु त। अनि चाउचाउ अन्डा बन्यो?
चाउचाउ अन्डा। अब तपाईँहरूको हल्लाले यहाँ बनाउने भएन, यहाँ हल्ला गर्नुभयो त्यत्तिकै, अब बल्ल बनाउने हो।
बनाउनु नि, दुईटा अन्डा हालेर बनाउनु नि।
दुईवटा अन्डा एउटा चाउचाउ होइन?
हो।
ल खानु चाउचाउ।
अनि के चाउचाउ नि थोरै छ, दुईटा अन्डा हाल्नु भएको होइन?
अनि दुईवटा चाउचाउ, एउटा चाउचाउ दुईवटा अन्डा, तपाईँले त्यही भन्नुभयो होइन?
हो।
अनि के थियो र त नि एक बोटोको त। अनि
कस्तो चुरोट चुरोट गनाएको हेर, यस्तो त सफा गरेर राख्नुपर्छ नि। आफू चुरोट नखाने मान्छे सफा गर्ने।
ल ल।
सफा गर्नुपर्छ क्या साउनी, कसैलाई चुरोटको गन्ध मनपर्छ, कसैलाई मन पर्दैन। कति भयो साउनी?
14 अन्डाको 150।
150।
हजुर।
मिलाउनु।
ए आमा, यहाँको स्ट्यान्ड नै लिएर गएछ भाइ, कस्तो मान्छे रहेछ। ल मैले एउटा अन्डा ठगेको थिएँ, उसले त झन् एउटा 250को स्ट्यान्ड लिएर भागिदिएछ भाइ। आमा नि त बर्बादै गरेछ नि। एउटा अन्डा 15 रुपियाँको अन्डाले उसले 250 रुपियाँ लिएर भागिदिएछ। यो ठग्ने काम पनि बेकारै हो क्या, यो ठग्ने काम कामै छैन।